पहिला हाम्रो पालामा वाकेदा oral drug user, injecting drug user हुन्थ्यो, त्यसपछि अल्कोहोलिक्सहरू हुन्थ्यो नि त। अहिलेको नेपाल अधिराज्यभरि जति पनि पुनर्स्थापना केन्द्रहरू छ, त्यहाँनिर हामीले चाहिँ ड्रग युजर, अल्कोहल युजर भन्दा पनि बिहेभियर एन्ड एटिट्युड प्रब्लम भनेर आएको हुन्छ है। अनि बिहेभियर एटिट्युड प्रब्लम किन भन्दाखेरि घरमा आएन अरे, आमालाई जगटायो अरे, होइन, कोठा थुनेर एक्लै बस्यो, स्कुल गएन, होटेलमा बसिरहेछ, होइन, त्यस्तो के हो। जब त्यो बच्चाहरू आइपुग्छ, म मरिदिन्छु, होइन, आत्महत्या गरिदिन्छु, होइन, आफै छुरी लिएर आमा बाउको अगाडि, होइन, म मरिदिन्छु, त्यस्तोहरू पनि छ नि त। आमा त आफ्नो बच्चामा माया लागि नै हाल्छ, होइन। अब घरमा सम्हाल्नै सक्दैन नि त, घरमा सम्हाल्नै।